5 गते बेलुका फेरि छोरो किन यहाँ आइपुग्यो, 6 गते बेलुका किन आइपुग्यो, 7 गते बेलुका छोरो किन आएन भनेर तिनले त्यहाँ बयान दिएका छिन्। त्यो बयान कति झुट बयान छ भने जुन 7 गतेको बयान, म श्रीमान श्रीमती बीचमा हामी दुईजना सँगै सुतेको थियौँ, उहाँले सेक्समा गर्न माग्दाखेरि मैले चाहिँ इन्कार गरेँ भनेर बयान दिएका छिन्। अदालतको न्यायाधीशको साहबले सोद्धाखेरि कटघरामा, किन तिमी आएकै टाइममा मर्यो? तिमी आएकै टाइममा मर्नुको कारण के हो? कोही मान्छे बिखाएर मर्छ? तिमी बिखाएर मर्न सक्छौ? कुनै कारण नभए कोही मान्छे मर्छ? मर्नुको पछाडि कारण हुन्छ। त्यो कारण भनेको रन्जना मैनाली हो। यो कुरो तिमी बुझिराख। र तिमीले त्यही श्रीमानको विधवा हुँ भनेर भन्ने, त्यही श्रीमानको बदनाम गर्ने। मेरो तागतले भेट्ने र मेरो यहाँ हेलिकप्टर यदि मैले पाउने भएको भए मैले हेलिकप्टरमा लगेर उपचार गर्थेँ मैले छोरालाई। हिजो बिहान त्यो भाइ आएर सोध्थ्यो, दाइ लगानी चाहिँ मैले गरे, तपाईँको बुहारीले त मैले गरे पो भन्छ त। न त्यो पैसा तिरी ठाउँ कुनै अफिसमा गयो, न औषधि किन एकपल्ट गयो। त्यस्तो झुटा कुराको मिडियाबाजी गरेर नबस। 8 गतेको राति ऊ तनावग्रस्त भएर आइपुगेको। मैले उसलाई कति रिक्वेस्ट गरी बोल्न चाहेन मसँग। भित्र गएर ढोका चुकुल लाएर बस्यो, आमाले बोलायो, मैले बोलाएँ, ऊ उठेन। उसले हेल्प मागिरहेको छ 7 जनासँग, 5 जना उसैको रञ्जनाको माइती पक्षको यो मोबाइलमै यो मेसेन्जरमै हेर्नु होला, उसले हेल्प मागेको यही छ, त्यो हेल्प पनि यही छ। यत्रो समाज गाउँमा आफ्नो श्रीमती लिएर बजारको चोकमा अँगालो मारेर हात समातेर हिँड्ने सपना पनि उसको चकनाचुर भयो। आफ्नो घरमा ल्याउन पनि सफल भएन, काठमाडौँ जाँदा पनि ल्याउन सफल भएन। अनि 9 गते पनि आएको श्रीमतीमा पनि पुछार लाएर आयो सासु ससुरा। हत्याको प्रमुख हत्यारा रन्जना मैनाली, दोस्रो मतियार रन्जना मैनालीको मम्मी। यिनले सबैभन्दा ठुलो कुरो चाहिँ के मैले हिजो उनको मुखबाट निस्केको कुरा, मैले बोलेको कुरा होइन, मैले बनाएको कुरा पनि होइन। त्यो केटो 7 पल्टसम्म चौकीमा पर्या भनेर लेखेका थिएँ। मैले रन्जना मैनालीलाई अहिले म च्यालेन्ज दिन चाहन्छु, तिमीसँग कुनै प्रुफ छ ज्यान मारेर मेरो छोरो थुनामा परेको थियो कि डकैती गरेर परेको थियो कि चोरी गरेर परेको थियो कि के कारणले चौकीमा पर्यो, के तिमीसँग प्रुफ छ? यदि तिमी पतिव्रता नारी भएको भए आफ्नो श्रीमान चोरी डकैतीमा परेको भए पनि परेको थिएन भनेर बोल्थ्यो। भविष्यमा डाक्टर बनाउन सक्छु भन्ने त्यो मिसनका साथ म लागेको थिएँ। उनले मागेकोमा एउटा म्यासेजमा मैले पैसा पठाउन सक्दिनँ भनेर प्रुफ गरेर देखाउँ, जो म्यासेज उनले पठाएको म्यासेज यहाँ छ। मैले कुनै पनि म्यासेजमा मैले बुहारी तिमीले मागेको पैसा दिन सक्दिनँ भनेर कहीँ लेखेको पनि छैन। मैले उनले जति माग्थिन् मैले त्यति हाल्थेँ, सकि नसकी जहाँबाट खोजेर पनि हाल्थेँ। तर तिनले बेलुका भएपछि गाडी पुर्याउनलाई चाहिँ भाडाको गाडी पुर्याउन गयो भनेर मलाई साह्रै दुःख लाग्यो। 4 गतेको गाडी थिएन, किन उनी चाहिँ मेरो छोरो बेलुका यहाँ आयो, दिनभरि त्यहाँ बस्ने, अनि राति चाहिँ फेरि 10-11 बज्यो, उसको आमा र छोरी एक ठाउँमा सुतेपछि छोरी लिएर सुत्नु थियो भने यो मिडियामा यो प्रचारबाजी गर्न पनि लायक कुरा थिएन कि। यो परिस्थितिले मलाई यो ठाउँमा बाध्य बनायो बोल्नलाई। यो मेरो छोरीले हेर्छ, मेरो आफन्त इष्टमित्रले हेर्दा पनि लज्जास्पद अवस्था त्यो परिवारले बनाएर मैले अभिव्यक्त गरिरहेको छु। दुःखको घडीमा यस्तो बोल्न परेको छ। छोरी विवाह गरेर ज्वाइँलाई दिने, अनि छोरी 3 वर्षमा आएको छोरी अनि आफै लिएर बस्ने, त्यो चाहिँ कति न्यायिक छ त? यदि त्यो मम्मी सही इमान्दार थियो भने छोरी त पहिला घर पस, अनि भोलिपल्ट आइदियो। बिहा त 6 गतेको, केटी आएको त 3 गते, 3 गते यहाँ बसेर 4 गते जान भ्याउँथेन। ल उहाँ गइछन्, ल ठिकै छ, केही भएन, ल बिहामै आएको मान्छे ल बिहे गरेछन्। 7 गतेको दिन पनि आफै हुन्थ्यो, 8 गते बिहान आइदिए भए हुन्थ्यो, किन नआएको त तिनी? 5 गते बेलुका फेरि छोरो किन यहाँ आइपुग्यो, 6 गते बेलुका किन आइपुग्यो, 7 गते बेलुका छोरो किन आएन भनेर तिनले त्यहाँ बयान दिएका छिन्। त्यो बयान कति झुट बयान छ भने जुन 7 गतेको बयान, म श्रीमान श्रीमती बीचमा हामी दुईजना सँगै सुतेको थियौँ, उहाँले सेक्समा गर्न माग्दाखेरि मैले चाहिँ इन्कार गरेँ भनेर बयान दिएका छिन्। अदालतको न्यायाधीशको साहबले सोद्धाखेरि कटघरामा न्यायमूर्तिले सोधेको प्रश्नको कटघरामा उनले उभिएर बोलेकी छिन्, त्यो बयानमा आछ। 7 गतेको राति हामी सँगै सुतेको, राति श्रीमानले चाहिँ सेक्सको इच्छा गरेपछि मैले इन्कार गरेँ भनेर उनले बयान दिएका छिन्।
अनि वास्तविकता के थियो भने कति झुट र अपराधी रहेछ त्यो रन्जना भनी 7 गतेको दिन मेरो छोरालाई फोन गरेर फेरि बोलाएको थियो, नबोला भए पनि उज्यालो भइथ्यो, छोरो जाने फेरि हेटौँडै थियो, उसको श्रीमती उहीँ थियो।
के थियो वास्तविकता, के थियो 7 गते कहाँ?
त्यो भएर अनि उनको छोराको सासूले बोलाएपछि छोरो बिहानै गयो, नबोला भए पनि जान्थ्यो उतै, यो कुरोमा दुई मत थिएन। तर गइसकेपछि उनीहरूलाई ड्राइभर चाहियो रहेछ। त्यो दिनको चाहिँ काम काठमाडौँ सम्धि सम्धिलाई भेट गर्न त्यो गाडी गयो काठमाडौँ, उहाँहरूले खोज्या कुन चाहिँ गाडी थियो, त्यो गाडी चलाएर मेरो छोरो गयो काठमाडौँ। अनि बेलुकाको रातिको पार्टी थियो काठमाडौँमा, अनि पार्टीमा यिनीहरू यताबाट गएका मान्छेहरू सहभागी भए, खानपिन गरे। रातिको 11 बजे 11:30 बजेतिर 12 बजे हाराहारीमा त्यो गाडी रिटर्न भयो, के अरे कुलेखानीको बाटो त्यो गाडी रिटर्न भएको अरे। यहाँबाट राति 2 बजे हामीले फोन गर्यौँ, छोरो उता गएको छ भने थाहा पाएपछि 2 बजे राति हामीले फोन गर्यौँ, बाबु त कहाँ भनेपछि म एकदम भिरमा चलाइरहेको छु, मम्मी फोन राख्नु भनेर आमालाई भन्यो। अनि मैले फोन राखेर अब भिरमा भयो त्यो फेरि के होला भनेर हामीले फोन राखेको थियो। अनि त्यो गाडी 4:30 बजेतिर ससुराली पुगेछ छोराले त्यो गाडी लिएर। अनि 7 गते रातिको कुरा 4:30
यो 7 गते रातिको कुरा, जहाँ तपाईँको बुहारीले 7 गते राति हामी सँगै
सँगै सुतेको र उसले सेक्स गर्न माग्दाखेरि मैले इन्कार गरेको, यो कुरा अदालतमा बोले, अन्त बोले होइन, अदालतको बयानमा म सुनिरहेको थिएँ पछाडि, अदालतको बयानमा बोलेको शब्द यही हो।
त्यो भन्नु भनेपछि 7 गते राति तपाईँको छोरा सँगै हुनुहुन्थेन, काठमाडौँ उहाँको आफन्तलाई लिएर जानुभएको थियो र राति बिहान पख 3-4 बजीतिर हेटौँडा फर्किनु भयो र तपाईँको बुहारीले गलत बयान दिनुभयो त्यहाँ 7 गते
यति गलत कि अब कुरा के, अब त्यो कुरा त्यो परिवारको ले छापेको तपाईँको मैले चाहियो भने प्रमाण पनि छ। उहाँहरूले पार्टीको निमन्त्रणा यो परिवारलाई पनि बोलाएको थियो। 7 गतेको बेलुकाको पार्टीमा हामीलाई पनि निमन्त्रणा थियो, काठमाडौँको निमन्त्रणामा।
काठमाडौँको पार्टी।
उहाँहरू त्यो निमन्त्रणालाई दुईटा काम हुने गरी जानुभयो, एउटा सम्धि सम्झिनाको भेटघाट गर्न जानुभयो, एउटा बेलुकाको पार्टीमा पनि सहभागी हुनुभयो। अनि त्यही गाडी मार्फत उहाँहरू राति फर्किनुभयो, मेरो छोराले चलाएको गाडीमा फर्किनुभयो। रातभरि गाडी बाटोमा कुदेको छ, बेलुका पार्टीमा छ, बिहानी पख उज्यालो हुँदा ससुराली आइपुगेको छ। अनि कतिखेर सुतेर कतिखेर त्यो प्रस्ताव राखे त? यो झुट कुरा, यो यति झुट बोल्दैछ त्यो केटी,
यदि उहाँले सबै कुरा झुट बोलिरहनु भएको छ भने अदालतले 1 लाख धरोटी लिएर किन छोड्यो होला त?
यो दुर्भाग्य कसरी भन्नुहुन्छ भने, एक त मेरो छोरो मरिसकेको, मैले त्यो रविको आत्मालाई केही शान्ति मिल्छ कि, अपराधीलाई अपराधको कटघरामा ल्याउन सक्छु कि भनेर म त्यो देशमा अब हरेक स्वतन्त्र भएको देश, मेरै छोरासँग डिभोर्सै नगरिकन मेरै छोरासँग बस्न पर्छ नि म भन्दिनँ। अब उनको प्लानै रहेछ के भने पहिला यो परिवारबाट पढ्ने, पढी भ्याएपछि लात हान्ने। अहिले आएर वास्तविकता त रियालिटी त अहिले देखियो नि त।
तर उहाँले के कुरा भन्नुभएको छ भने अस्ट्रेलिया जान नपाएपछि बुहारी हो जस्तो पनि नगर्ने, श्रीमती हो जस्तो पनि नगर्ने, मलाई खास अस्ट्रेलिया आउनको लागि श्रीमानले जो रवि कुमार रुवाली अस्ट्रेलियासम्म पुग्नका लागि प्रयोग गर्नुभएको थियो भन्नुभएको छ।
अब म यहाँहरूलाई चाहिँ के बिन्ती गर्न चाहन्छु भने अस्ट्रेलिया जानु एउटा सपना बोक्नु त्यो केटा अहिलेको युवाहरूकोमा कुनै ठुलो कुरो रहेन। तर मेरो छोरी नै अस्ट्रेलियामा छ, उसले आफ्नो भाइलाई त सजिलै लान सक्छ नि, कुनै ठुलो कुरै थिएन। अहिले यो घटना नघटेको भए दुईपल्ट रञ्जनाले असफल पारिसकेपछि जो तथ्य प्रमाण यहाँ छ, रञ्जनाले आफै बोलेकी छिन् कि बेबी मेरो भिसा किन लागेन भनेर सोद्धाखेरि उनले यही भनेकी छिन् कि मैले भगवानलाई पुकार गरेको थिएँ, तेरो भिसा नलागेको मैले गडलाई पनि धन्यवाद दिएको छु भनेको छिन्, भगवानलाई पनि धन्यवाद दिएको अरे। यस्ता महिलाहरू करेक्सन हुनु भएनन् भने फेरि दुर्भाग्य घटनाहरू फेरि घट्न सम्भावना हुन्छ। रवि कुमारहरू, हजारौं रवि कुमारहरू फेरि मर्नेछन्, फेरि निर्दोष उसको न्याय हुनेवाला छैन। त्यसै
छानबिन प्रक्रियामै रहेको केसलाई, यो मुद्दालाई हामीले यो भयो ऊ भयो भन्न त पक्कै पनि नमिल्ला। तर हिजो अदालतबाट छुटिसकेपछि उहाँले जुन स्पष्टीकरण दिनुभएको छ, तपाईँहरूले बोलेको कुराको स्पष्टीकरण दिनुभएको छ, तपाईँहरूको कुरा सबै झुटा मानिन्छन् उहाँको अनुसार। उहाँले तपाईँले के के पोइन्ट बनाउनु भएको छ त्यो पोइन्ट अफ कुरा गरौँ। अब तपाईँले हिजोको खण्डन गर्नुहोस् थोरै।
अब मैले पोइन्टमा राखेर कुरा गर्न पर्दा मैले केही उनीले बोलेका कुराहरूको टिप्पणी गरे हो। पहिलो कुरो, जुन दिन मेरो छोरो बित्यो त्यही दिनबाट मैले हारेको। रन्जना जीवित छ, उनले जितिरहेकी छिन्, उनले जितुन्, त्यसमा मलाई केही आपत्ति भएन। अब आफ्नो श्रीमानलाई मर्न बाध्य बनाउने मान्छेले जितेर पनि उनी पल पल मरिरहन्छन्। उनका हर किताबका पानाहरू अध्ययन गर्न लाग्छ, त्यो पानाको प्रत्येक पानामा रवि कुमार अवश्य आउनेछ। त्यहाँ उनको शरीरको आत्मामा त्यो रवि कुमारलाई जसरी तडपाएर मारेको छ, उनको प्रत्येक घाँसहरूमा, प्रत्येक सुत्ने ठाउँमा, प्रत्येक पाइलाहरूमा रवि कुमारले पछ्याइरहेको हुनेछ। जब उसको उनकै कारणले मृत्यु भएको कुरो, कसरी मृत्यु हुन पर्यो, कसरी चाहिँ तपाईँको दुर्सार भयो भने कति मान्छेहरूलाई प्रश्न उठ्छ होला। हामीलाई बोल्न नआए पनि एउटा सामान्य मान्छेको तर्फबाट आफ्नो दिदीसँग बसेको मान्छे तपाईँको साउनदेखिको 5-6 महिना 5 महिना लगभग कट्न लाग्यो। उनी बाहिर हाम्रो सम्पर्कविहीन, एउटाको बुहारी एउटाको श्रीमती सम्पर्कविहीन भएर श्रीमानलाई कल ब्लक गरेर तपाईँको बाहिर बस्नु। अहिले उनले कत्रो नाटक रचिरहेकी छिन् भने भ्यालेन्टाइनको डेको दिन पठाएको मैले रिप्लाई गर्न पाइनँ भने त्यो अहिले पनि नेपाल सरकारले चाह्यो भने इन्टरपोल मार्फत कसले ब्लक गरेको, यिनको अस्ट्रेलियन सिम भए पनि त्यो चेक गर्न यदि राज्यले चाह्यो भने ब्लक गर्ने दोषी को हो त्यहाँ छुट्टिन्छ। त्यो पानीमाथिको ओभानो उनी बन्न आवश्यक पनि छैन। अनि आफ्नो खुसीले तपाईँको अस्ट्रेलियामा बस्नु, अनि श्रीमानलाई कल ब्लक गरेर बस्नु, अनि दोस्रो कुरोमा नेपाल आउँदा त्यो सासू ससुरालाई सोध्न पर्थ्यो। ल सासू ससुरालाई नसोधे पनि केही फरक परेन, कमसेकम आफ्नो श्रीमानलाई त सोध्न पर्थ्यो। म नेपाल आउँदैछु, तपाईँ मलाई एयरपोर्ट लिन आउनु पर्यो भनेर उनले भन्न पर्ने ठाउँ हो नि त। यो कुरा अदालतको बयानमा पनि आछ। मैले सासू ससुरालाई चाहिँ खबर गरेँ, तर मैले श्रीमानलाई गरिनँ भनेर बोलेकी छिन् अदालतको बयानमा। त्यो उनले ढाँटेर पनि अब अदालतमा बोलिसकेका कुरा अब फेरि करेक्सन गर्न पाइँदैन तिनले। त्यो भएर पनि प्रश्न हुन्छ कि आफ्नो श्रीमानलाई नबोलाउनुको पछाडि कारण के? एक त सासू ससुरालाई भनेकै छैन, नभनेको कुरामा झुटा आरोप लगाइन्। दोस्रो कुरा श्रीमानलाई नबोलाउनुको कारण के? अनि उनी फेरि नारी भयो के श्रीमानको चाहिँ पतिव्रता धर्ममा बसेको भनेर चाहिँ हामीले भन्न सक्छौँ। अनि दोस्रो कुरो बाहिरबाट थाहा पाएर एयरपोर्टमा जाँदा श्रीमतीलाई टच गर्न खोज्दाखेरि अँगालो मार्न खोज्दा पुलिस केस गर्छु भन्ने, बाटाभरि नबोल्ने, बेलुका भयो छोरो यहीँ सुत्न आउने, फेरि उज्यालो भयो उहीँ पुग्ने, फेरि बेलुका भयो छोरो यहीँ आउने, यही निरन्तरता चल्यो। 7 गतेको राति उहाँ काठमाडौँ गयो, सम्धि सम्धिलाई भेट गराउन उसै सास ससुरा बोकेर गयो। उज्यालो हुँदा काठमाडौँ हेटौँडा आइपुग्यो, दिनभरि उहीँ बस्यो। 8 गतेको राति ऊ तनावग्रस्त भएर आइपुगेको। मैले उसलाई कति रिक्वेस्ट गरी बोल्न चाहेन मसँग, भित्र गएर ढोका चुकुल लाएर बस्यो। आमाले बोलायो, मैले बोलाएँ, ऊ उठेन। उसले हेल्प मागिरहेको छ 7 जनासँग, 5 जना उसैको रन्जनाको माइती पक्षको यो मोबाइलमै यो मेसेन्जरमै हेर्नु होला, उनले हेल्प मागेको यही छ, त्यो हेल्प पनि यही छ। 7 जनासँग हेल्प मागेको। पहिलो हेल्प आफ्नो भिनाजुसँग मागेको, दोस्रो हेल्प आफ्नै भाइ बुहारीसँग मागेको, 5 जनासँग हेल्प चाहिँ बाहिरको मान्छेसँग मागेको, उनीको माइती खलकसँग, रन्जनाकै माइती खलकसँग मागेको। त हेल्प नपाएको अवस्था। अनि उज्यालो भयो, फेरि छोरो हानेर 9 गते उही ससुराली नै पुग्यो। यहाँबाट गएछ र कान्छी बुहारीलाई लिएर त्यहाँ हात बिन्ती जोड्न पुगेछ। केही गर्दा पनि यहाँ बुहारी आउन नसके। मैले यहाँलाई बिन्ती गरी, हामीले पढाएको बुहारी, हामीले मागेर बिहा गरेको बुहारी, हामीले लगेर राखेर आफ्नो चाहिँ छोरीको साथमा राखेको बुहारी 5-6 महिना बीचमा हराइन्। हराउँदा पनि हामीले उनलाई केही पनि नभनिकन आफ्नो बुहारी यहाँ आइदियोस् भनेर आग्रह गर्दा पनि बुहारी यो घरमा किन नआएको? यदि बुहारी सही थियो भने त्यो बुहारी यो घरमा किन आएन? 3 गते आएको बुहारी किन तपाईँको चाहिँ हुलबुलको सहित बुहारी आइन् त यहाँ? श्रीमानको साथमा बुहारी किन आइनन्?
त्यो कुरामा चाहिँ तपाईँहरूले बोलाउनु भएको थियो उहाँले छलफलका लागि भन्ने कुरा पनि गर्नुभएको छ।
अनि बोलायो, के का लागि बोलायो? पहिला कुरो मैले उहाँलाई कलबाट भनेको छु, तपाईँ र मेरो भेट 2 वर्षको पछि गरिनुहुन्छ सम्धि हजुर, भोलि गरौँला पर्सि गरौँला। यहाँ प्रमुख कुरा भनेको तपाईँको छोरी नपाएर मेरो छोरो तडपेर हिँडेको छ। तपाईँको छोरी पठाइदिनुहोस्, कुरै खत्तम। तपाईँ र तपाईँको भेट र मेरो भेट जहिले गरे नि गरौँला, तपाईँको फुर्सद मेरो फुर्सदमा गरौँला, तपाईँको छोरी चाहिँ मेरो छोरालाई पठाइदिन्छु भनेर भनेको थिएँ। केलाई त्यो बेलुका 4 बजे 3:30 बजेतिर हुल बाँधेर आएको भन्दाखेरि छोरीलाई यहाँ लिएर आउने, दुई चारवटा कुरा गर्ने, फेरि छोरी लिएर जाने, यो कुरा भएर आएको हुनाले छोराले सहन सकेन। एक त उहाँ बस्दा पनि छोरो एक रात त्यो छोरी आफ्नो श्रीमती परिवारसँग बस्न पाएन, प्रत्येक रात यही घरमा सुत्न पर्यो।
3 वर्षमा भेटेको श्रीमतीले तपाईको प्रत्येक रात यहाँ आएर सुत्न पर्यो। श्रीमती जाने बेला आइसक्यो। अब 9 गतेलाई आएको 9 गतेको दिन आएको श्रीमती पनि को आयो भन्दाखेरि सासू ससुरा सँगै लाएर आयो। त्यो आउनुको पछाडि के छ भन्दाखेरि यो न्यायमूर्तिले बुझ्न पर्ने कुरा थियो कि आउनुको पछाडि के त छलफल गर्ने, छोरी सँगै लिएर जाने। अनि त्यो दृश्य, अनि 10 गते त काठमाडौँ जाने केटी, 11 गते फ्लाइट या 12 गते फ्लाइट, उनी त गइहाल्ने भएपछि उसले के छ निराशा भयो। यत्रो समाज गाउँमा आफ्नो श्रीमती लिएर बजारको चोकमा अँगालो मारेर हात समातेर हिँड्ने सपना पनि उसको चकनाचुर भयो। आफ्नो घरमा ल्याउन पनि सफल भएन, काठमाडौँ जाँदा पनि ल्याउन सफल भएन। अनि 9 गते पनि आएको श्रीमतीमा पनि पुछार लाएर आयो सासू ससुरा। अनि उसले निराश महानिराश बनाएर यी हत्याको प्रमुख हत्यारा रन्जना मैनाली, दोस्रो मतियार रन्जना मैनालीको मम्मी। यो तपाईहरुले अनुसन्धान गरेर थाहा पाउँछ। त्यो केटीको मोबाइलको फेसबुकमा एउटा श्रीमानको फोटो भेट्न सक्नुहुन्न। 6 गतेको विवाहको दिनको तपाईको त्यहाँ मैले सुनेको एकजना मेरो आफन्त गएको थिए, रञ्जनाले चिया बाँड्दाखेरि सरर चिया बाँडिन् रे, मेरो छोरालाई चाहिँ चट्ट दिइनन् रे बिहामा पनि।
भनेपछि त्यो अपमान सहन नसकेर
अनि मेरो कान्छी बुहारीले पनि भनिन् रे त्यहाँ, किन पहिला दाइलाई दिनु न भनेर त्यो कान्छी बुहारीले भन्दाखेरि कसले बोलाएको थियो र भनेर, यो अझ मैले बिर्सिरहेको, कसले बोलाएर आयो र भनेर त्यस्तो शब्द बोलिने बिहाको घरमा।
तपाईँको कान्छी बुहारीको कुरा पनि उठाएको छ अलिकति।
त्यहाँभन्दा ठुलो अपमान के हुन्छ?
ठिक छ, त्यो अपमान हामीले सबैबाट सुन्यौँ, तपाईँले स्पष्ट पार्नुभयो। तपाईँको कान्छी बुहारीको।